कार्यक्रमका सभापतिजी, संघीय लोकतान्त्रिक मोर्चाका सबै घटकका आदरणीय अध्यक्षजीहरू, उपस्थित मोर्चाका सबै आदरणीय नेताजीहरू, पत्रकार मित्रहरू, आज यो हाम्रो संघीय लोकतान्त्रिक मोर्चाको यो पहिलो कार्यक्रम हो। सार्वजनिक पहिलो कार्यक्रमबाट हामी देश र जनताको बीचमा जाने निर्णय गरेका हौँ र कुन विषयमा कुरा गर्ने भन्ने सन्दर्भमा वर्तमान राजनीतिक सन्दर्भमा कुरा गर्ने रे। हामीले यो जनजागरण कार्यक्रम मार्फत कुन विषयमा कुरा गर्ने त वर्तमान राजनीतिक अवस्थाको बारेमा कुरा गर्ने। त के हो वर्तमान राजनीतिक अवस्था? आम नेपाली जनताले वर्तमान नेपाली राजनीतिको बारेमा के भनिरहेको छ? अब कुरा त नलुकाइकन गर्नु पर्यो नि त। आम जनताले वास्तविकता जे सोचिरहेको छ, जे भनिरहेको छ, जे अनुभूति गरेको छ, त्यही कुरा त गर्नु पर्यो हामीले। वास्तविक कुरालाई पर्दाफास गरिएन भने त हुँदैन नि। त वर्तमान अवस्थामा नेपाली जनता मलाई हेरिरहेको छ भने नेपाली जनता बिल्कुल राजनीतिबाट नै निराश जस्तो चाहिँ देखिएको छ। नेपाली जनता राजनीतिबाट असन्तुष्ट चाहिँ देखिएको छ। नेपाली जनता किन निराश भए त? नेपाली जनता किन असन्तुष्ट भएको? सम्पूर्ण नेपाली जनताले एउटा कुरा भन्दो रहेछ। एउटा कुरा के भन्छ भने नेपाल बनेन, नेपाल बनाउनै सकिएन भन्छ। त नेपाल बनेन त किन बनेन नेपाल? नेपाल बनेन भने किन बनेन? आजको दिनमा नेपालभरि वास्तवमा यही विषयमा चर्चा हुनुपर्छ। सम्पूर्ण देशभरि सम्पूर्ण नेपाली जनताको बीचमा एउटा मात्रै विषयमा चर्चा हुनुपर्छ। नेपाल बनेन, नेपाली जनता निराश, असन्तुष्ट, नेपाल नबनेको कारणले हो। त नेपाल बनेन किन बनेन नेपाल? त्यसमा पो चिरफार हुनुपर्छ। त्यसैले हाम्रो संघीय लोकतान्त्रिक मोर्चाले यो जनजागरण कार्यक्रम मार्फत वर्तमान राजनीतिक सन्दर्भमा कुरा गर्न खोजेको। वास्तविकतालाई जनताको बीचमा ल्याउनु पर्यो, त्यसमा छलफल गर्नु पर्यो। कुनै पनि नेपाल बनेन त कुनै पनि देश बनाउनलाई देश कसरी बन्छ त हो? विधि र व्यवस्थाबाट देश बन्छ, शासन र संविधान।
त किन भएन? संविधान फेरेकै हो, व्यवस्था फेरेकै हो, तर अवस्था किन फेरिएन? किन नेपाल बनेन? यो सबभन्दा महत्त्वपूर्ण सवाल हो। यो सवालमा छलफल गर्नुपर्छ। यो सवालमा देशभरि हामीले छलफल गर्नुपर्छ। त्यसले हामी देशभरि कार्यक्रम पनि बनाएका हौँ। हामीले यो विषयमा छलफल गर्नलाई देशभरि कार्यक्रम बनाएका हौँ। जहिले पनि नयाँ नेपाल बनाउने रे, कतिवटा त पञ्चवर्षीय योजना बनाइसक्यो नयाँ नेपाल बनाउनलाई। प्रत्येक साल योजना बन्छ, वार्षिक योजना बन्छ नयाँ नेपाल बनाउने। नेपाल बनेन त नयाँ नेपाल बनाउने योजना त बन्यो, तर नयाँ नेपाल त बनेन। किन बनेन भने नयाँ नेपाल बनाउने कुरा हुन्छ, साझा नेपाल बनाउने कुरै हुँदैन। अरे नयाँ नेपाल तब बन्छ जब नेपाल साझा नेपाल बन्छ। नेपाललाई साझा नेपाल कहिले पनि बनाइएन, साझा नेपाल बनाउने योजना कहिले पनि ल्याइएन। यो एकल नेपाल बनाउने योजना ल्याइयो, एकल नेपाल सञ्चालन गर्ने, यहाँको शासन र संविधान साझा नेपाल बनाउने र साझा नेपाल सञ्चालन गर्ने त्यो योजना ल्याइएन। त्यसैले साझा नेपाल बनेन। साझा नेपाल बने नयाँ नेपाल बन्छ कसरी हो? नेपाल सबै नेपालीको लागि बनेको नयाँ नेपाल बन्छ त। नेपाल 300 वर्ष भयो नेपाल बनेको। नेपाल जुन जगमा निर्माण भयो त्यो जगमा नेपाल चलाइयो त। नेपालको इतिहास हामी पढ्छौँ, 270 वर्ष पहिले पृथ्वीनारायण शाहले नेपालको निर्माण गरे रे। अब कसरी गरे त्यसमा विवाद सुझाव छ, तर नेपालको एकीकरण त भएको त कुरा सत्य हो नि त। हामी सबै नेपाली भएको कुरा त सत्य हो नि त। हामी सबै नेपाली भयौँ त नेपाल बन्यो कसरी? नेपाल बन्ने बेलामा कसरी नेपाल बन्यो? पृथ्वीनारायण शाहले नेपाल बनाउँदाखेरि के भन्यो? यो सबैको साझा नेपाल भन्यो भनेन, सबैको साझा फुलबारी भन्यो नि त। त के गर्यो त्यसपछि? त्यसपछिका शासकहरू नेपाललाई के गरे त? कसरी चलाए? नेपाल साझा फुलबारी बनाउने प्रयास गर्यो त। 104 वर्ष राणाहरूले शासन गरे, एकल शासन चल्यो, एक ग्रेडका राणाको एकल शासन। त्यसपछि वंशीय शासन चल्यो, राजा महाराजाको एक वंशको शासन चल्यो। र त्यसपछि अहिले लोकतान्त्रिक गणतन्त्रमा पनि एकल नस्लीय शासन चलिरहेको, एकल चिन्तन सोचबाट शासन चलिरहेको, एकल चिन्तन सोचबाट संविधान बनाइन्छ। जुन जनताको लागि संविधान बनाइन्छ त्यही जनतालाई गोली ठोकी ठोकी संविधान ध्वस्त। अनि नेपाल कसरी बन्छ हो? नेपालको चरित्र साझा हो। नेपाल बन्ने बेलामै साझा, सबै पहिचान, सबै राष्ट्रियता, सबै मिलेपछि नेपाल बनेको हो। जब सबै मिलेर नेपाल बनेको हो भने नेपालको शासन र संविधान पनि साझा हुनु परेन। अनि देशलाई साझा नबनाइकन नेपाल बन्छ कसरी? त यो कुरा जुन ढाकछोप गरिएको हो, यो कुराको हामीले चर्चा गर्नुपर्छ, यो भन्नुपर्छ। यो हुँदैन, यसरी नेपाल बन्दैन, यसरी नेपाललाई चलाउन मिल्दैन। नेपाल सबै नेपालीको हो। हिमाल पहाड तराई मधेसमा बस्ने मधेसीदेखि लिएर आदिवासी जनजाति, शेर्पा, तामाङ, राई, लिम्बू, गुरुङ, भोटे, मगर, त्यसैले नेपाल नबनेको कारणले अधिकार पहिचानको समस्या आयो। यो देशका जनताले अधिकार पहिचानको समस्याबाट पीडा चाहिँ भोगिरहेको छ। देश बनेन, समृद्धितर्फ गएन, देश कंगाल भयो, देशका लाखौं करोडौं हाम्रा नौजवान युवा देश छोडेर बाहिर गए, विदेश गए, बाध्य भए देश छोड्न। देश नबनेपछि त यही हुने त हो। म पटक पटक भन्ने गरेको छु, प्रकृतिले त वरदान दिएको थियो, प्रकृतिले नेपाललाई वरदान दिएको थियो, दुनियाँको सबभन्दा सम्पन्न राष्ट्र बनाइदिन्छौँ, नेपाली जनतालाई वरदान दिएको थियो। पानीदेखि लिएर पर्यटनसम्म कोही प्रयोग भएको त कसले प्रयोग गर्ने हो? देश र जनताको हितमा कसले प्रयोग गर्ने हो? त्यो मात्रै प्रयोग गरेको भए दुनियाँको सम्पन्न राष्ट्र हुन्थ्यो नि नेपाल, हुन सकेन नि त। त कसले हुन दिएन? शासन र संविधान, शासन कसको शासन? अब त्यो पनि भन्नुपर्छ, कसको शासन? अरे अरूको कुरा छोडौँ कि 35 वर्षको लोकतान्त्रिक अवस्थाको कुरा गरौँ नि। 46 सालपछि त हाम्रै शासन हो नि त हो, जनताको शासन भनिएको छ नि त, लोकतन्त्र गणतन्त्र। यो 35 वर्ष कसको शासन हो? यो 35 वर्षमा देश कसरी चल्छ, कसले चलायो देश? देशको नेतृत्व कसले गर्यो त? यो 35 वर्षमा देशको शासन नै देश बनाउने हो भने यो 35 वर्ष शासन गर्ने को त? यी काङ्ग्रेस कम्युनिस्ट होइन, यही काङ्ग्रेस एमाले माओवादी होइन। अब त जिम्मा त लिनु पर्यो नि हो। देश बनेन, देश बिग्रियो, देश बनाउन सकेन, कसले बनाउन सकेन? जनता 90% जनताले भरोसा त गरेकै हो नि हो। 90% जनता त उसैलाई भरोसा गरेको थियो नि त। 35 वर्षमा लगातार कहिले काङ्ग्रेस, कहिले एमाले, कहिले माओवादीले गरेको हो नि त। त उसको विचारमा खोट हो कि उसको नियतमा खोट हो कि? खोट त हो, त्यहाँ केही न केही खोट त हो। त्यसैले चिन्तनमा खोट, चिन्तनमा खोट हो, विचारमा खोट हो। एक त त्यसै पनि आएपछि औपनिवेशिक शासन यो धरतीको लागि उपयुक्त हो कि होइन, त्यो पनि एउटा सवाल हो। पश्चिमा विचारधाराबाट आएका यो मार्क्स, लेनिन, क्यापिटलिजम, कम्युनिजम, त्यो कतिको उपयुक्त शासन हो, कतिको उपयुक्त विचार हो, आज त्यो पनि विचारणीय प्रश्न भइसकेको छ। त्यसैले देश बन्नु कसको कारण सकेन? हामीले यो जनजागरण अभियान मार्फत यसलाई पर्दाफास गर्छौँ। यो देश एकल होइन, यो एकल राष्ट्रिय राज्य हो, छँदै होइन। यो one nation one state थ्योरीको आधारमा नेपाल बनेकै होइन। नेपाल बहुराष्ट्रिय राज्य हो। नेपाल बहुराष्ट्रिय राज्य हो भने बहुराष्ट्रिय राज्यको मान्यताको आधारमा यहाँको शासन र संविधान बन्नुपर्छ, यहाँको शासन चल्नुपर्छ। सोही अनुसार यहाँका सबै अधिकार र पहिचान चाहिँ सबै पहिचानवादी सबै राष्ट्रियताहरूले पाउनुपर्छ। त्यो नबनेसम्म कसरी हुन्छ? हुँदैन, त्यो गर्दैन। हामी त आन्दोलन गरेको गरे नि त। 20औं शताब्दी त आन्दोलनको युग थियो नि त। कुनै आन्दोलन, राणाको विरुद्धको आन्दोलनदेखि लिएर 62 सालको आन्दोलनदेखि लिएर सबै आन्दोलन हामी गरेकै हो नि त। म स्वयं 35 वर्ष अधिकार र पहिचानको आन्दोलन, मधेसका आन्दोलनमा लागेकै हो नि त। तर के भयो? अब त मलाई के लाग्छ भने नेपाल सबै नेपालीको लागि बनाउनलाई राष्ट्रिय मुक्ति क्रान्ति नै गर्नुपर्छ, त्यो तयारी गर्नुपर्छ, अन्तिम लडाइँ एउटा लड्नुपर्छ हामी, अनि मात्र नेपाल बन्ने हो, अनि मात्र नेपाल सबै नेपालीको लागि बन्ने हो। र यहाँको शासन आफ्नै विचार, आफ्नै सांस्कृतिक राष्ट्रवादबाट आउने हो। जुन देशमा राष्ट्रवाद हुन्छ त्यो देश बन्दैन के। यो नेपालमा राष्ट्रवाद छैन, खोक्ला राष्ट्रवाद, त्यो राष्ट्रवादले देश बन्दैन। आफ्नै सांस्कृतिक राष्ट्रवाद जन्माउनुपर्छ, आफ्नो देशलाई माया गर्ने राष्ट्रवाद जन्माउनुपर्छ। अनि अरूलाई गाली गरेर अनि राष्ट्रवादी भइने यो जुन यहाँ चिन्तन सोच नेपाललाई बिगारेको। त्यसैले यो राष्ट्रिय, यो संघीय लोकतान्त्रिक मोर्चा जो हाम्रो गठन भएको हो, यो मोर्चाले यो नेपाल सबै नेपालीको लागि कसरी बन्छ त्यसको लागि हामीले एकजुटताका साथ मेचीदेखि महाकालीसम्म, हिमाल पहाड तराई मधेस हामी सबै गोलबन्द भएर एउटा सङ्घर्ष, एउटा क्रान्तिको रूप दिनुपर्छ। यसको लागि जनजागरण फैलाउने हो, जनजागरण चलाउने हो। अहिले मधेसमा हेर्नुहोस्, मधेसमा सुक्खा खरेनी परेको यो भूमि विधेयक ल्याउनेले एक त त्यो हरियो वन नेपालको धन नाश भयो, सारा सुनियोजित ढङ्गले चाहिँ चुरेलाई समाप्त पारियो, मधेस मरुभूमि करणमा चाहिँ गयो। अनि अर्को फेरि सरेन चाहिँ यो कोन विधेयक ल्याउने, यो सुकुम्बासीले थोरै जग्गा पाउने हो। विगतमा पनि सुकुम्बासीहरूले पाएको हो नि त, आम जनताले थोरै, गरिब जनताले थोरै पाउने हो। त्यसैले उत्पीडन, शोषण, उत्पीडन यो सबै त्यो चिन्तन सोचबाट आएको, एकल चिन्तन सोच, एकल नस्लीय चिन्तन सोचबाट आएको। त्यसैले यो जनजागरण कार्यक्रमको तहत हामी देशभरि नयाँ नेपाल बनाउने, नयाँ नेपाल बनाउने मात्रै होइन, साझा नेपाल बनाउने, नेपाल सबै नेपालीको लागि बनाउने, नेपाल हिमाल पहाड तराईमा बस्ने सबै पहिचानवादी, सबै अधिकारवादी, सबै राष्ट्रियताहरू, सबै जात जातिको देश बनाउने, यो नगरेसम्म नेपाल बन्दैन। नेपाल बनेन भने नेपाल चल्छ कसरी? योभन्दा तल जाने ठाउँ नै छैन, योभन्दा तल जाने ठाउँ नै छैन। जाने कहाँ? हाम्रा सारा नौजवान देश छोडेर गइसक्यो, अनि कसरी फर्काउने त? नेपाल यहाँ इमान्दारीसँग राम्रोसँग काम गर्यो भने नेपाल त बन्न सक्छ नि हो। प्रकृतिले दिएको वरदानलाई मात्रै प्रयोग गर्यो भने दुनियाँको सम्पन्न राष्ट्र नेपाल त बन्न सक्छ नि। त्यत्रो बिजुली उत्पादन गर्ने क्षमता भए जति राष्ट्रिय जाल, त्यस्तो पर्यटन, त्यस्तो सोना उब्जिने धरती हाम्रो, त्यस्तो जडीबुटी, सारा सम्पन्नताले भरिएको देश तर दुनियाँको अङ्गाल राष्ट्र हुनुपर्ने। देशको शासन र संविधान ठिक भएन भने, देशको शासन सबै जनताको लागि भएन भने त्यो देश चाहिँ बन्दैन। दुनियाँमा कुनै पनि देश बनेको छैन त्यस्तो। नेपाल कसरी बन्छ? त्यसैले नेपाल सबै नेपालीको लागि बनोस् र समृद्ध नेपाल बनोस्। हामी समृद्ध नेपालका नागरिक बनौँ, हामी आफ्नो सभ्यता र संस्कृतिको रक्षा गर्न सकौँ। त्यसको लागि हामी एकताबद्ध भएर, एकजुट भएर हामीले काम गर्नुपर्छ र यसको लागि